यो चाहिँ हाम्रो कुस्माको बन्जी है, यो देखिएको हो।
यो दुर्लिन नै आउँछ नि मान्छेहरू यहाँ। बाटो नराम्रो भएर मात्रै।
हो नि, साँच्चै हो, 15 मिनटमा माथि आइन्छ अनि। गाईलाई घाँस काट्दैछु है। हाम्रो मामा घर जे खोज्यो त्यही छ के। भुइँकटर यता सुन्तला फले है, यहाँ पनि भुइँकटर। Hello everyone, welcome to my another vlog. I hope सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। आज चाहिँ हामी मामा घर जाँदैछौँ। सबै चाहिँ तिज अगाडि जान्छन् के अरे, हामी चाहिँ तिज पछाडि जान्छौँ। अनि आमा चाहिँ हुनुहुन्थेन के मामा घरको, पोखरातिर जानुभएको थियो। अनि आमाको के अरे दाइ बितेर, अनि त्यही भएर हामी मामा घर जान पाएको थिएनौँ। अनि हिजो आमा आइसक्नु भएछ बलेवा, अनि त्यही भएर हामी मामा घर जान लागेको हजुरबा आमालाई भेट्न, रमाइलो गर्न। र सब्सक्राइब गरिदिनुहुन्छ क्या, धेरै नबोल तिमी किन यति भर्क्यौ। त्यही हो गाइज, अब चाहिँ हामी घरबाट निस्किँदैछौँ, म बहिनी बाबु मम्मी भएर। बाबु चाहिँ यतै टिक्क परिछिन्। जति बेला सब्सक्राइब गर्नु भन्छ है तिमीले। त्यही गाइज, कुस्माको बसाइ चाहिँ एकदम रमाइलो, नबोल न धेरै। कुस्माको बसाइ चाहिँ एकदम रमाइलो भएको छ। अब जाँदा चाहिँ मन रुने होला, रोएर रोयोस् क्या त नि, अब जानै पर्यो जसरी पनि। त्यही हो, अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ, म चाहिँ रेडी भइसकेको छु। You can C, तिमीले त्यहाँबाट सुनेर बसेको थियो भने। ल अब चाहिँ हामी घरबाट निस्किँदैछौँ। ल गाइज, अब चाहिँ हामी मामा घरको लागि निस्क्यौँ है। लुली बाई, लुली बाई भनौँ न एकचोटि।
लक्ष्मी उतापट्टि कपडा छान्ने। बाले भात नखाए, छोरीले खाए भात छ देउवाको।
ल गाइज, अब चाहिँ हामी घरबाट निस्के मामा घर जानको लागि। कान्छी कहाँ गई? लाउ छिटो। कान्छी बहिनी आऊ, तिमीले हुँदैन बोक्ने। मामा घर हिँडियो हामी त।
मामा घर जाने।
उम्।
बुढा मामा घर।
आऊ छिटो कान्छी बहिनी आऊ, आऊ। डन आयो डन। बस्यौ। यो चाहिँ हाम्रो कुस्मा बजार।
को चाहिँ नि यसलाई जान भन्नु।
कता जाने हाम्रो पसल देखा।
खाने गयो न।
गाइज, यो चाहिँ हाम्रो पसलै गयो। हामी चाहिँ अहिले केबुल कार लिन जाँदैछौँ पल्सी साइडतिर। अनि त्यतिबाट केबुल कार चढेर अनि हामी बलेवा पारी चढ्छौँ। र हामी चाहिँ कुस्माको केबुल कारमा आयौँ है। हाम्रो मामा घर जाने यहीँबाट हो। यो केबुल कारभित्र बसेर हामी चाहिँ मामा घर जान्छौँ। बसौँ बसौँ अङ्कल।
ओके।
गाइज, अहिले चाहिँ हामी कुस्माको यान्त्रिक पुलमा आइसकेका छौँ। बहिनीहरू र मम्मी चाहिँ बसिसक्नु भयो। म चाहिँ हजुरहरूलाई बन्जी देखाउँछु है। यो चाहिँ हाम्रो कुस्माको बन्जी है, यो देखिएको। आज हामी बन्जीबाट जाँदै छैनौँ, हामी चाहिँ यसरी केबुल कारबाट जाँदैछौँ। यता छिटो हुन्छ कि बन्जीबाट भन्दा, बन्जीबाट हिँड्नु पर्छ धेरै। अनि त्यही भएर हामी चाहिँ यता केबुल कारबाट जान लागेको हो। देख्न सक्नुहुन्छ यतै यहाँ चाहिँ केबुल कार छ, यो केबुल कार भयो। यता चाहिँ पारी हाम्रो बलेवा, यो लट्ठोबाट तरेर जान्छ कि केबुल चाहिँ। तल चाहिँ कालीगण्डकी रिभर छ, देख्न सक्नुहुन्छ। म राम्रोसित देखाउँछु है। हेलो, उता नौ डिलमा आउनुहुन्न बेबी, उता कान्छीलाई यता। यहाँ तल चाहिँ कालीगण्डकी रिभर छ है। कालीगण्डकी सल्ल बजे बगेको आवाज आएको होला। उता पारी चाहिँ बन्जी भइहाल्यो।
यता चाहिँ म भइहालेँ। अब चाहिँ हामी मामा घरतिर जाँदैछौँ। यहाँ चाहिँ 6 जना पुग्न पर्छ अरे कि, हामी चाहिँ 1 2 3 4 जना भयौँ। अब मान्छे जम्मा हुँदै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ बल्ल केबुल पारी जान्छ। वारिपारी ठ्याक्कै ब्यालेन्स आउनु पर्छ नि त, त्यही भएर। पछाडि चाहिँ बन्जी छ। अन्त त्यहाँ त्यो बन्जी पनि गरिराखेको म ठ्याक्कै देखाउँछु हजुरलाई। स्विङले तानिराखेको छ। यहाँ चाहिँ अलिक क्लियर आएन, बन्जी गरेर राख्नु भयो रहेछ। उता कालीगण्डकी रिभर पनि देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो कुस्माको सान बन्जी जम्प। गाइस, हामी चाहिँ यान्त्रिक पुलमा चढिसक्यौँ, के भन्छ चढिसक्यौँ। तल चाहिँ कालीगण्डकी देख्न सक्नुहुन्छ। वाउ, कान्छी यहाँ बसी छिन्, मम्मी यता हुनुहुन्छ, बाबु यता, म यता। एकदम रमाइलो भयो, धेरै समयपछि यस्तो चढेँ।
भयो, 4 दिन भयो यार। हाजिरा 18 गते हो। बसाइ पनि छ।
कति मिनट लाउँछ अरे कान्छी यहाँबाट जान?
ल ल हुन्छ।
7 मिनट, 5 मिनटमा हामी पारी पुग्छौँ है केबुल तरेर। यता बन्जी छ, यता हामी, यता मिङ्कु छिन्। ठ्याक्क सेन्टरमा आएपछि क्रस हुन्छ है डब्बाहरू केबुल। हामी चाहिँ अब आइसक्नु लाग्यौँ कि कान्छी, नजिकै आइसक्यो। आउँदैछ। डराउ र
छैन।
डराइ के हो? हो केही नै हुन्न।
उपारी हेरेर पुग्यो, अब माथि गइयो हामी।
हामी चाहिँ बलेवा आइपुग्यौँ। कति छिटो पास पहिला कति हिँड्नु पर्थ्यो हेर्दै जान्छ, अहिले 5 मिनटमा टुई टुई त्यहाँबाट यहाँ आइ उयो अड्क्यो।
म अलिकति सर्नाले।
ल हामी केबुलबाट झरिसक्यौँ। अन्त मान्छे टन्न हुनुहुन्छ अझ नि। आऊ कान्छी, हाम्रो चाहिँ गाडीले वेट गरिराखेको छ। बाबु त जाने नि यता। कुन गाडीमा कान्छी हामी जाने? यसमा? ए ल, यो गाडीमा है हामी जाने चाहिँ। ल हामी चाहिँ मामा घर टेक्यौँ है। हामी जाने जिप चाहिँ यही हो है। चाहिँ हामी जिपमा चढ्दैछौँ। म पनि अगाडि बस्ने हो। मामा घर हिँड्ने हो। बाबु हामी मामा घर हिँड्ने। ल है गाइज, ल हाम्रो मामा घर जाने बाटो यही हो। हामी फेरि माथि हो।
के सकेन त खाने
सबै
चिज भन्यो के खाना के पनि बनाएन।
ल है बाटो सबै ठिक भएछ अहिले। हामी हिँड्ने बाटो अहिले पिच भएर तर गाडी जाने भएछ। टाइम हामी ठ्याक्कै यो ठाउँ कुन हो? हटिया आयौँ है हामी। ल नारायण स्थान हटिया। हिमाल मामाको घरनिर आयौँ है। ल हिमालको घर भने सबैले चिन्नुहुन्छ के। ल हामी यताबाट पनि जान्थ्यौँ है पहिला मामा घर।
ए पैपाट पैपाट।
ल है पैपाट पैपाट।
ल है ल चौर बजार
ल
ल है हामी चाहिँ माथि हो जाने। हामी चाहिँ पानी ट्याङ्कीनिर आयौँ है, यहाँ पानी ट्याङ्की भन्छ ठाउँलाई। वाउ, कति हरियो भयो, कति रमाइलो छ नि।
बिर्सेर हिँडेको नि।
ल है
हेलो।
ल
हजुर।
हो, यहाँनिर ठुलो पानी ट्याङ्की छ, त्यही भएर यो ठाउँलाई पानी ट्याङ्की भन्छन् कि।
1:15 बजे। ल, 1 बजे फोन होला, आइहाल्छु। ल ल। अँ। ल ल ल ल ल।
जाने कहाँ आयौँ हामी? कान्छी के हो यो ठाउँ?
छिटो छिटो बन्द गर।
फेरि यो पलास रुख चाहिँ मम्मीले साट्नु भएको अरे है, कति ठुलो भएछ है। हाम्रो मामा घर चाहिँ हो त्यहाँ हो। ल है, हामी चाहिँ मामा घर आइपुग्नु लाग्यौँ है। अब चाहिँ
2 वर्ष बाटो नबन्ने होला भन्छ नजान्ने। स्कुटीले भान्जीले स्कुटी लिएर आयो।
हरि मामाको घर देखियो ठ्याक्क। ल
स्कुटीले भान्जीले स्कुटी लिएर आइहाल्छ फेरि। हामीलाई थाहा छैन।
ल गाइस, हामी चाहिँ फाइनली मामा घर आइसक्यौँ। यहाँ चाहिँ अगाडि यो चाहिँ मामा घर हो, हामी यता जान्छौँ। यो पनि मामाहरूकै घर हो सबै। अब यताबाट माथि पैँपट्टा भन्नेतिर जान्छ। अब यताबाट चाहिँ हामी जाने हो। हाम्रो घर खुर्कोट यता भयो, वहाँ देखे त्यसमा अलिकति देखे उता। ल ल लागियो मामा घरतिर। कान्छी यहाँ चाहिँ यस्तो सिँढी नै हाल्नु भएको छ होइन, यस्तो थिएन है पहिला गाई। ल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
खै त शान्ता दिदी, शान्ता दिदी खै त?
ठिकै छौँ। शान्त दिदी त्यो त चौध आउँछ भने भर्खरै गइछन्, आउँछन् अलिकति।
ए ल ल, अँ बल्ल आयौँ।
अनि तिमी बल्ल आएको? नमस्ते नमस्ते नमस्ते।
ल यो चाहिँ हाम्रो शान्ता दिदीको घर। फोन गर्नु न गाई, यहाँ झोला नै छुटेछ। हामी यहाँ भिडियो बनाउँदा बनाउँदै हिँड्दा हिँड्दा झोलै छुटेछ क्या, त्यहीँ उतै गाडीमै छुटेछ हजुरआमा।
कहाँ छु त? यो त भर्खर गइछ अनि भन्नु परेन, आउँदा फर्केर आउँदा देला नि।
होइन दिएला नि, अहिले दिनु होला नि।
ठिक छ।
ल यहाँ चाहिँ यस्तो घाँस घाँस भएछ है सबै। आऊ बेबो आऊ।
नमस्कार। अनि बाबु यत्रो भएको हो?
ए अँ यत्रो भएको। ल हामीले गाडीमै झोलै छोडिएछ। अब चिनेको मामाको हो, अहिले ल्याइदिनुहुन्छ एकछिनमा। आहा नि यहाँ धान हेर्नु न कस्तो ल ल पुरै हरियो भयो। यो चाहिँ बर्डरको रुख हो, हामी चाहिँ यसबाट बर्डर टिपेर खान्थ्यौँ।
एकदम मिठो हुन्छ है गाइज, को कोलाई थाहा छ कि छैन बर्डर भन्ने के हो? यही है बर्डरको रुख, यसमा पिङ्क कलरको, पिङ्क होइन ओरेन्ज ओरेन्ज टाइपको हुन्छ पाकेपछि, अनि एकदम मिठो हुन्छ। हामीले टिपेर खान्छौँ। यहाँ पनि छ, यता पनि छ, उता अगाडि पनि छ रुख। मलाई सबै रुख थाहा छ है कुन कुन कहाँ कहाँ छ भन्ने कुरा। यहाँ चाहिँ निउवा फले रहेछ, देखिनु त यहाँ देखियो नि, तर मैले चाहिँ देखेको छु यो निउवाको रुख हो। यता बाबु टाढा आउँदैछिन्, म चाहिँ यता छु। मलाई चाहिँ एकदम खुसी लाग्छ है मामा घर आउन पाउँदा। कस्तो शीतल हावा आयो के, छुट्टै भाइब आउँछ कि यतातिरको फेरि। ल है गाइस, यो हाम्रो मामा घर। यहाँ चाहिँ कटहरको रुख छ, यो चाहिँ हाम्रो माइलो हजुरबाको घर हो। अब चाहिँ हामी यता जाँदैछौँ। आहा फुल, माइलो हजुरबा हजुरआमा चाहिँ अमेरिका जानुभयो, अब आउने बेला हुन्ला। यहाँ चाहिँ ओहो बेलाउतीको रुख कति ठुलो भएछ है। यता लिचीको रुख छ। यहाँ चाहिँ फुलै फुल यो हजुरबाले रोप्नु भएको। यो चाहिँ माइलो हजुरबाको घर। हामी चाहिँ यहाँ बसेर क्यारम बोर्ड खेल्थ्यौँ, ठ्याक्कै यहीँ बसेर खेल्थ्यौँ। अनि यहाँ चाहिँ मामाहरूको सबैको फोटो छ, फोटोहरू टाँस्नु भयो। यहाँ चाहिँ मान्छे नभएर यस्तो देखिया घर। हजुरबा हजुरआमा हुँदा चाहिँ एकदम चिटिक्क पर्छ के घर। म चाहिँ एकदम सुन्ने पनि लाग्यो के, कस्तो नमजा लाग्यो। पहिला सबैजना हुनुहुन्थ्यो, अहिले चाहिँ कोही नहुँदा नमजा चाहिँ हुँदो रहेछ है सुन्ने भएको। यो त देख्न सक्नुहुन्छ हजुरआमा रोपेर जानुभयो होला। यो मान्छे मासु होइन, मासको रुख। यता मठ छ, यतै बेलाउतीको रुख छ। बेलाउती चाहिँ काँचै रहेछ, अहिले फल्ने बेला पाक्ने बेलै भएर हिँड्छ क्या यताको। वाउ, बेलाउती सानै छ, ठुलो भएर हिँड्छ। ल यता चाहिँ टिमिलोको रुख छ है, यहाँबाट टिमिलो खान्थ्यौँ है हामीले यो। कति ठुलो भएछ यो रुख त अस्ति नै भन्दा नि। टिमिलो यत्रो यत्रो हुन्छ कि, टिमिलो के भन्छ भने त्यसलाई हामीले चाहिँ टिमिलो भन्छौँ, अनि कोही ठाउँमा चाहिँ त्यो के निमारो हो कि के भन्छन् के, एकदम मिठो हुन्छ कि, भित्र मह हुन्छ टिमिलोको भित्र, एकदम मिठो हुन्छ। वाह, ल हामी चाहिँ घर मामा घर आयौँ है। यो चाहिँ मेरो मामा घर हो। यहाँ कति ए यो त सेल्टुङ हो, यो त बुस होइन हो, एभोकाडो। हजुरबा नमस्ते। हो नौलो लाउनु भयो त। ल एभोकाडो यति ठुलो भएछ, मेवा। ए कति झाडी हो घर वरिपरि, सेउलै सेउला रहेछ। गाइस आमा खै? ल आमा चाहिँ यहाँ मोही पार्नु लाउनु भएको र। आऊ आऊ ल
पागललाई टिक्का बनाउने हो कि भन्नु पऱ्यो।
वा म चाहिँ यहाँ देखाइहाल्न मन लाग्यो कि। वा हेर त कान्छी बेलाउती, हो बेलाउती हेर्नु त यहाँ कति ठुल्ठुलो बेलाउती। वा पुरै बेलाउती कति धेरै भएर रहेछ, कति ठुल्ठुलो भएर रहेछ। ल यता चाहिँ यसलाई चाहिँ टारी भन्छ यो देखेको खेत सबै। ए यहाँ पनि घर, कस्तो घर बन्छ कान्छी यहाँ? यहाँ त कति धेरै घर बनेछ नि यता त, यहाँ घरै थिएन है गाइज, अहिले चाहिँ यति धेरै घर बनिसकेछ यहाँ। यसलाई चाहिँ टारी भन्छ। हेर्नु बेलाउती कति धेरै छ, अहिले हामी टिपेर खान्छौँ। यो चाहिँ मेरो मामा घर। अनि उता पारी देखेको चाहिँ कुस्मा हो है, उहाँ देख्न सक्नुहुन्छ, कुस्मा भइहाल्यो यो। हामी चाहिँ हो त्यहीँबाट आएको। एकदम शीतल हावा चलिरहेको छ के, आनन्द आउँछ। आऊ बेबी आऊ, यता आऊ। आहा कति शीतल हावा आयो नि, वा यो हो के आनन्द भनेको त। यहाँ केरा पनि पाक फलेर रहेछ है, केराको घरी केरा हातले टिप्न मिल्ने। ऊ गम पनि फल रहेछ। अहिले म सबै देखाउँछु एकछिन बसेर है। पहिला चाहिँ म बेलाउती टिपेर खान्छु। बेलाउती खान पर्यो। कहाँ टिप्ने यत्रो हजुरबा छैन नै पाकेको तल।
यहाँ त कति
ओ यहाँ हेर्नु कति ठुलो बेलाउती, अलिक काँचो भएछ कान्छी यो त। मिठो छ, काँचो भयो भने एकदम मिठो है। बेबी बुढो मामा घर आइक्यौ तिमी। हजुरलाई चाहिँ उता नुहाउनु लाउनु भएको छ। अब त्यहाँ बेलामा चाहिँ टिपेर खान्छन् धेरैले। यता नि फलेको रहेछ। यो चाहिँ सिप्लिकानको रुख है गाई, को कोलाई थाहा छैन सिप्लिकानको अचार खानु भने चाहिँ तितो तितो हुन्छ। मैले रेसिपी नि हालेको थिएँ नि, हो ठ्याक्कै यही हो है यो रुख चाहिँ। ए यसबाट फल्छ। यताको नजारा यस्तो छ है, वा ती शीतल हावा आएको के। यो बर्खा भएर अहिले यस्तो जङ्गल भयो। यहाँ चाहिँ दाउराहरू काट्नु भयो रहेछ र यस्तो जिङरिङ्ग देखिएछ। बिचरा घरमा नि खासै बस्नु पाउनुहुन्न कोही। त्यही भएर खनिम हामीले मैले खाने खनिमको रुख त काटिसकेछन् भाइ कान्छी, हेर त। खनिम टिप्न जान्थ्यौँ, कति रमाइलो हुन्थ्यो। अहिले त एउटा रुख रहन्छ कि यहाँ बाँदरले हटाएर सबै काट्नु भयो के। मैले खाने खनिमको रुख पनि छैन अहिले। बाबु यहाँ मिङ्कुले मोही पार्छिन् अरे। ल
है आमा खिच्दै भर्खर।
ल घार गोर, ल घार गोर त्यसरी।
ल
ल
ओहो
दुईटा हात, दुईटा हात।
ल गर,
अर्को ल पारे त मम्मीलाई हेरेर, मम्मीलाई यसरी।
घार गोर,
छोडियो बिचरा।
ल ल ल
घार गोर।
ल पारे है, नछोड यता मम्मीलाई हेर, हाँस, यता हाँस।
ल
सिकाइदिन्छ, भाँडो अगाइदिन्छ।
गाइस, यहाँ म चाहिँ मोही पार्न लाग्छु है।
अलिक
यो चाहिँ गाईको दहीको मोही हो है।
गाईको
मिठो छ,
राम्रो छ है, राम्रो छ।
राम्रो छ, राम्रो।
अब यस्तै त्यो पार्ने बख
त्यसरी।
म जान्छु।
भन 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 अरे क्या।
हेलो एभ्रिवान भन्ने। ल गाइस, यहाँ बाबुले यहाँ भिडियो बनाइदिइन्। म चाहिँ गाईलाई घाँस काट्दैछु। बनाइदिए के हो मेरो भिडियो। मलाई चाहिँ गाईको माया लागेर यहाँ म घाँस काट्दैछु है।
गाई चाहिँ घाँस काट्दैछन् गाईलाई,
म चाहिँ मामा घर आएर गाईलाई घाँस काट्दैछु है।
गाईलाई घाँस काट्दैछन्।
धेरै वर्षमा मैले यसरी घाँस काटेँ।
भेट।
गाई यो चाहिँ हाम्रो मामा घरको गाई, मैले काटेको घाँस खाँदैछन् है गाईहरूले। वाउ, मिठो छ, मिठो छ, मिठो छ, मिठो छ भन्दाखेरि। वाउ, माली गाईले बेबी देख्यो मैले काटेको घाँस खाएको, हेर न गाईले।
गाईले माया गर्छु न, यहाँ पुच्छर भोलि लाउँछु क्या।
गर नि त माया गर, ल गर है।
Hello guys, hello guys,
ल गाइज, मैले गाईलाई घाँस काटेँ, गाईले घाँस खान लाग्छ है अहिले।
दिनु न, म दिन्छु न।
दिन्छ ऊ त्यो देऊ त नि, ल देऊ त्यो अब घाँस देऊ,
यो
ल देऊ गाईलाई देऊ,
गाईले, यो ठुलो गाईले।
देऊ देऊ तान्न आएको।
Hello guys,
guys यता देख्न सक्नुहुन्छ यो मौसमी फले कति धेरै रुखैभरि। यता बेलाउती फले, यता कागती, उता भुइँमा कागती नै कागती झुन्डेछ।
hello guys.
यता काँक्रो चाहिँ भर्खर भ्याइएको रहेछ, झाल मात्र छ। त्यो बाबु त्यहाँ उसमा टेक्नुहुन्न। अनि बाबु यता रमाइछिन्, यता मलखात भइहाल्यो यो। यता अगाडि चाहिँ हिउँदो सिमीको झाल छ है। अनि मेवा नि फल्न लाएर रहेछ हौ, सानो सानो बत्तीला लागेको हौ भित्रभित्र। यहाँ चाहिँ एभोकाडोको रुख छ यो ठुलो मामाले रोप्नु भएको। यता भइहाल्यो। अब चाहिँ म यता जाँदैछु। एकदम हरियाली छ, एकदम शीतल, यस्तो हरियाली भएको ठाउँमा शीतल पनि हुन्छ कि, आनन्द छ। यता चाहिँ यी आँपहरूको रुख छ, यता पुरै फलफुल, सबै फलफुल छ क्या हाम्रो मामा घर चाहिँ। यता मेवा फलेछ, यता एभोकाडो भयो, अनि यहाँ गम्फू फलेछ, यता सुन्तला, अनि आरू नि रोप्नु भएको रहेछ, आरू पोखरै, यो आरू पोखराको रुख। यो बेलाउती, बेलाउती त कति कति छ, जति पनि छ कि। यहाँ पनि बेलाउती भइहाल्यो, यो बेलाउती हो।
यता चाहिँ यहाँ भुइँकटरी, हाम्रो मामा घर जे खोज्यो त्यही छ के। भुइँकटर यता सुन्तला फले है, यहाँ पनि भुइँकटर। यहाँ आरुको रुख, यो चाहिँ अमिलो अमिलो हो यो निउवा। यता मम्मी चाहिँ उता घाँस काट्न लाउनु भयो गाईलाई, यता घाँस काट्न लाउनु भयो। अघि देखाएको चाहिँ विकास कागती थियो, अब यो चाहिँ लोकल कागती हो। यता पलासको रुख छ, पलास चाहिँ पूजाआजामा एकदम चाहिने चिज हो। यता पनि बेलाउती छ, यता माथि उता चाहिँ हाम्रो टारी खेत देखिन्छ। यहाँबाट नि यति रमाइलो छ, हेर्नु त कति रमाइलो छ। उता पारी कुसमा देखिएछ। बाबुले अब झर्न नसकेर मलाई बोलाइछिन्। बेबी कता छौ? मिङ्कु बेबी कता छ? ल के ए आउनुहोस् भन न, तिमी त यहाँसित आऊ भन्न लाउ त मलाई।
काकुको खाना हो।
यता चाहिँ यहाँ यो चाहिँ कफीको रुख हो। यहाँ चाहिँ किमु छ फले। ए हेर त बाबु, ऊ के अरे काफल फलेको हेर त। ए काफल एउटा रहेछ। काफल। यहाँ चाहिँ लगभग पहाडमा पाइने फलफुलहरू सबैको रुख छ क्या यहाँ मामा घर। ऊ नस्पति छ उता, सबै फेरि सिजनमा सबै फल्छ क्या यहाँ, फलफुलहरू किन्नै पर्दैन। कति रमाइलो छ हेर्नु, निलो आकाश, आज आकाश पनि खुले पुरै निलो आकाश देख्न सक्नुहुन्छ।
यहाँ त कसरी हुन्छ?
यता भयो, के भयो बो? केही हुन्न, ल खाऊ। यो चाहिँ पुरानो टोयलेट हो। यता म देखाउँछु अरू के के छ। यहाँ गिठा पनि फले रहेछ। यता चाहिँ यहाँ यता पनि मेवाको रुख छ। यता बेलाउती सबै बेलाउती नै बेलाउती फले। यता यहाँ केरा पनि फले। केरा कति राम्रो भयो, केरा फलेर आहा कति आनन्द आउँछ के आउँदा त। शीतलै हावा लागिरहेको छ कि, शीतल हावा लागिरहेको छ यहाँ। आमाले यहाँ फुल निचार्नु बिचरा हजुरबा हजुरआमा मात्र हुनुहुन्छ, अनि बिचरा केही गर्नु सक्नुहुन्न, अनि त्यही भएर जतासुकै यस्तै फिजारिएको छ। गाउँघर यस्तै त हो। यहाँ बेलाउती यता फलेको, यहाँ कति ठुलो छ हेर्नु न। ए टुकेरै हेरेको मलाई। आमाले चाहिँ भित्रमा के पकाउनु कान्छी के हो? ल हामी चाहिँ अब लोकल काँक्रो खाँदैछौँ है, यहीँ घरमै फलेको।
बाबु आऊ।
यो मामा घरको लोकल काँक्रो। वा नुन पनि रहेछ। ल ल ल ल अब चाहिँ हामी यहाँ काँक्रो खाने।
बाबु आऊ। आऊ खान आऊ।
1 hour later.
Guys लगभग अहिले बेलुकाको 6 भइसकेको छ। हजुरबाले यहाँ दुध दोहेर ल्याउनु भयो, म चाहिँ दुध तताउँदैछु। अब चाहिँ हामी खाना पनि पकाउँछौँ, तरकारीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यस्तै यस्तै मेरो भिडियोहरू हेर्नको लागि चाहिँ बेल आइकनलाई पनि टिङ्ग दबाइदिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मेरो भिडियो हेरेर कतिको इन्जोय गर्नुभयो होला, गर्नुभयो कमेन्ट पनि गर्न नबिर्सिनु होला। अहिले चाहिँ अब चाहिँ भिडियो इन्डिङ गर्छु म। सबैलाई धेरै धेरै धन्यवाद। Bye, love you all.